बाइलाइनका साथमा।
एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
नमस्कार, म रामकुमार एलन, कार्यक्रम बाइलाइन। आजको नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र बोलिरहन्छौँ देशवाक्य। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दुर्विहीन आचरण नै समाचार हो, अर्थात् जिम्मेवार पत्रकारिता। देश हाम्रो कृषि प्रधान, तर भयभरका जग्गा प्लटिङ गरिएका छन्। बाली लगाउन समयमा पानी पर्दैन, सिँचाइ छैन, मल अभाव छ, रोगब्याधको समस्या छ, विषादीको प्रयोग छ, खेताला पाइँदैन, उत्पादनले बजार पाउँदैन, बजार पाए पनि लगानी अनुसार मूल्य आउँदैन। यस्तै यस्तै समस्या देखाएर हामी परनिर्भर भइरहेका छौँ। सयकडा 36 ऋण काटेर विदेश गइरहेका छौँ। लाग्छ विदेशमा पैसाको बोट छ, जसले जति सक्छ टिपेर खल्ती भर्न पाउँछ। निराशा, निराशा, निराशा। समाजलाई कति दिन निराशाको बिस्कुन देखाउने, समस्याको घान हालेर हुँदैन भएन भन्ने मात्र देखाउने। छ सम्भावना हाम्रो आँगन र गराहरूमा। तरकारी रोपेर पनि कमाइदो रहेछ पैसा, हुँदो रहेछ बचत। किन जानु विदेशमा फाल हाल्दै, यहीँ गरौँ श्रम, फलाउँ सम्भावना र भरौँ समृद्धिको भकारी। राज्यले कृषिलाई उद्योग सरह मान्यता दिने भने पनि यावत समस्या छन्। कृषिका लागि आएको बजेट समेत रकमान्तर गरिन्छ। यति हुँदाहुँदै पनि कृषिमा सम्भावना देखिएका केही उदाहरण पस्केर भन्छौँ, स्वदेशमा बगाउँ पसिना, छ सम्भावना। नेपालीहरूको सोच नै खराब छ। विदेशमा डलरै डलर देख्ने, देशमा बेरोजगारी र आर्थिक सङ्कट मात्र देखाउने। विदेशमा त डलर पनि रुखमै फलेको जस्तो गरेर मलेसिया लगायतका खाडी मुलुकमा पुग्नेको कथा सुखदायी छैन। मोरङ कटहरीका कोपिन्द्र सिंहको सपना पनि विदेशमा पुरा भएन। विदेशमा हन्डर खाएर फर्किएका कोपिन्द्र भेटिन्छन् तरकारी बारीमा रमाइरहेका।
नेपालीहरूको सोच नै खराब। विदेशमा डलरै डलर देख्ने, देशमा बेरोजगारी र आर्थिक संकट मात्रै बुझ्ने। विदेश गएपछि त के के हुन्छ, डलर पनि रुखमै फलेको छ जस्तो गरेर मलेसिया लगायतका खाडी मुलुकमा पुग्नेको कथा त्यति सुखदायी छैन। पहिले मोरङ कटहरीका कोपिन्द्र सिंहको सपना पनि यस्तै थियो। विदेश गएपछि डलरमा कमाई गर्ने सपना देखेर मलेसिया पुगेका कोपिन्द्रले मलेसियामा भनेको जस्तो कमाई गर्न त सकेनन् नै, काम पनि सहज भएन। विदेशमा हन्डर खाएपछि कोपिन्द्र नेपाल फर्किए र नेपालमै केही गर्ने अठोट गरे। यतिबेला कोपिन्द्रको मुहारमा खुसी मात्रै छाएको छैन, दैनिकी पनि फेरिएको छ। कतिपय युवाहरू पासपोर्ट हातमा बोकेर मेनपावर कम्पनीतिर भौतारिरहँदा कोपिन्द्र भने आफ्नै तरकारी बारीमा घुमिरहेका हुन्छन्। विगत 5 वर्षदेखि कटहरी गाउँपालिकामै तरकारी खेती गरिरहेका कोपिन्द्रलाई अहिले पैसाको चिन्ता छैन। गोलभेडा, बन्दा, काउली लगायतका तरकारी फलाएर उनले विराटनगरको तरकारीको मागलाई केही हदसम्म योगदान गरिरहेका छन्। उनको मेहनत यस्तो छ कि एकै बोटमा 25 किलोसम्म गोलभेडा फलाएर बिक्री गरेका छन्। एक बोट बन्दागोपीको तौल 4.5 किलोसम्म पुगेको छ। तरकारी खेतीमा प्रेरणाको स्रोत बनेका कोपिन्द्रले 3 पटक जिल्ला स्तरीय कृषि प्रतियोगितामा प्रथम भएर पुरस्कार थापेका छन्। कृषि कर्मबाटै उनले जिल्ला र क्षेत्रीय स्तर गरी 2 पटक राष्ट्रपति कृषि पुरस्कार समेत पाएका छन्। गोलभेडा अर्थात् टमाटर खेतीमा कोपिन्द्र मोरङभरि चर्चित मात्रै छैनन्, सफल कृषक र प्रेरणाको स्रोत समेत बनेका छन्। गएको साउनमा आएको बाढीले उनको गोलभेडा खेतीमा नराम्ररी क्षति पुर्यायो। एक सिजनको मेहनत त्यसै खेर गयो।
यसपटक डुबिन्छ कि भन्ने डर त थियो, तर पनि कोपिन्द्रले मेहनत गर्न छाडेनन्। त्यसपछि रोपिएको टमाटरको उत्पादन राम्रो भयो भने बजार भाउ पनि राम्रो पायो। त्यसै कारण यस वर्ष पनि उनले 10 लाख कमाउने अपेक्षा गरेका छन्।
2063 सालमा विदेशी र 4 वर्ष विदेश बसेपछि म पुनः मातृभूमि नेपाल फर्केँ र विदेशमा के कति दुःख गरेँ त्यो मलाई नै थाहा छ। र त्यहाँ मैले के सोच बनाएँ भने अब अरूको देशमा गएर यो गुलामी गर्नुभन्दा पनि आफ्नै स्वदेशमा केही गर्नुपर्छ भन्ने सोच बनाएर म त्यहाँबाट फर्केर आएँ। र कतै केही नभए पनि म तरकारी खेतीको सोच बनाएँ र तरकारी खेती म 2 कट्ठाबाट सुरु गरेँ। सबभन्दा पहिला 2 कट्ठामा लगाएँ र त्यहाँबाट हुँदै हुँदै म अहिले तरकारी खेती 4 बिघामा गरिरहेको छु। वर्षेनी तरकारीहरू जति हुन्छ सबै म गर्छु नै। र यसमा के छ भने तरकारीमा आम्दानी भनेको म वार्षिक 8 देखि 10 लाख रुपियाँ नेट प्रफिट छ मेरो। कामदारलाई पनि 4-5 जना कामदार दिनहुँ हुन्छ।
मलेसियाको बसाई छाडेर कोपिन्द्रले नेपालमै नङ्ग्रा खियाउन थाल्दा सहपाठीले सोचेका थिए केटो फस्यो, तर सहपाठीको सोचाइको विपरीत कोपिन्द्रले नेपालमै राम्रो गर्न सके। आफ्नै गाउँठाउँमा परिवारसँगै बसेर गरेको मेहनतले यतिबेला उनको दैनिकी मात्र चलेको छैन, वार्षिक 10 लाखको हाराहारीमा बचत समेत गरिरहेका छन्। कोपिन्द्रको प्रगति देखेर कटहरीका अन्य युवा पनि विदेशी भूमि त्यागेर आफ्नै गाउँठाउँमा तरकारी खेतीमा लागि परेका छन्। कटहरीकै अर्का युवा रूपनारायण मण्डल पनि मलेसियाको रोजगारी त्यागेर आफ्नै ठाउँमा तरकारी खेतीमा व्यस्त छन्। मण्डलसँग अहिले परिवारसँगै छ भने आम्दानी पनि राम्रै भइरहेको छ। खेती त पुर्खाले पनि गर्थे, फरक यति छ उनीहरूले व्यावसायिक खेती थालेका छन्।
सधैँभरि विदेश बसेर पनि भएन है। अब आफ्नै देशमा केही गरेर गरौँ भनेर मात्रै हो। अरू केही अब नोकरीमा पनि अब नोकरी गरेर पनि केही उ छैन क्या। 10,000 12,000को नोकरीमा केही छैन। त्यही भएर खेती पनि छ होइन, जग्गा पनि छ आफ्नै, यही गरेर उ गरौँ भनेर मात्रै हो। अहिले त यी आएर खेतीपाती यही लगाएको छु। भर्खर 4-5 महिना भयो होइन। दाइहरू पनि हुन्छ उता, त्यो सबको त्यही बन्दा, काउली, टमाटर।
के के लगाउनु भएको छ तपाईँले?
कोपिन्द्रकै पहलमा अघिल्लो वर्ष जिल्ला कृषि विकास कार्यालय मोरङले कटहरीमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत तरकारी खेतीका लागि ब्लक कार्यक्रम सुरु गरेको छ। 240 घरधुरी किसान रहेका ब्लकमा 110 हेक्टर क्षेत्रफल छ। यही ब्लकमा टमाटर, बन्दागोबी, मुला, आलु, मकै, साग सब्जी, भन्टा लगायत तरकारीजन्य वस्तु उत्पादन हुन्छ। ब्लकमा कहीँ फलिरहेका लौका, भन्टा, काउली, आलु त कहीँ तयारी अवस्थामा राखिएको जमिनको सुन्दरता देखिन्छ। राजनीतिक दलका नेताहरूले भाषण मात्रै गरेकोमा कोपिन्द्र खिन्न छन्। नेताले कृषि क्षेत्रको विकासका लागि गरेको भाषण सुन्दा आनन्द आए पनि व्यवहारमा भने अर्कै भएको उनको आरोप छ। कृषिमा नीतिसँगै व्यवहारमै परिवर्तन गरेर किसानलाई प्रोत्साहन हुने कार्यक्रम ल्याउनु आवश्यक रहेको बताउँछन् कोपिन्द्र।
नेताहरूले मात्रै त्यो कृषिमा आधुनिकीकरण गर्ने, यो गर्ने त्यो गर्ने मात्रै नभएर वास्तवमा के भइरहेछ त, कृषिको लागि के गर्नुपर्छ त्यतातिर ध्यान दिनुपर्ने हो। जस्तो अहिले भर्खरै नेपाल सरकारले लागू गरेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना र तरकारी ब्लक हाम्रो एउटा संस्था पनि छ। त्यसमा एक वर्ष बजेट त दियो, अर्को वर्षमा कसले बजेट दिने त, स्थानीय तहमा आएपछि कसले बजेट दिने, के गर्ने, त्यो निगरानी छैन, सरकारको अनुगमन छैन, निरन्तरता दिनुपर्ने। एकचोटि दियो अर्कोचोटि कसले दिने के गर्ने त्यो होइन कि बारम्बार कसरी हुन्छ, के गरी हुन्छ, कसरी युवाहरूलाई प्रमोट गर्ने, कसरी खेतीतिर खेतमा के अरे देशलाई आत्मनिर्भर बनाउने, त्यस्तो सोच राखेर अगाडि बढ्यो भने पक्कै पनि एक दिन हाम्रो देश एकदम सेल्फ डिपेन्ड हुनेछ तरकारी खेतीमा।
कोपिन्द्रले तरकारी खेतीकै आम्दानीबाट पक्की घर बनाएका छन्। खेती किसानीकै आम्दानीबाट घर खर्च राम्रोसँग चलेको छ भने एउटा गाडी समेत किनेका छन्। कोपिन्द्रले अहिले पनि 4 बिघा क्षेत्रमा तरकारी खेती गरेका छन्। कोपिन्द्र आफू मात्रै तरकारी खेतीमा छैनन्, आफू जस्तै युवालाई व्यावसायिक खेतीमा संलग्न हुन प्रेरणा दिन्छन्। विदेशी भूमि छाडेर नेपालमै आएर काम गर्न अपील गर्छन् र अन्य किसानलाई पनि सङ्गठित पार्दै राज्यलाई किसान मैत्री बन्न दबाब दिइरहेका छन्।
आफ्नै बारीमा हिरा टिप्न छाडेर विदेशी भूमिमा खुन पसिना बगाउनेहरूको जिन्दगीलाई गतिलो सन्देश छ सम्भावना आफ्नै गाउँमा। प्रसङ्ग बाँकी नै छ। सरकारले कृषिलाई उद्योगकै मान्यता दिएको छ, विकासका लागि नीति बनाएर योजना तर्जुमा गरेको छ, तर स्थानीय तहमा पर्याप्त ज्ञान, योजना कार्यान्वयन गर्ने क्षमता नहुँदा सरकारको योजना नै असफल बनिरहेको छ। असफलताको बाटोतिर गइरहेको अर्को एउटा योजना बनेको छ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गतको तरकारी ब्लक कार्यक्रम।
सरकारले कृषिलाई उद्योगकै मान्यता दिएर यस क्षेत्रको विकासका लागि नीति बनाएर योजना तर्जुमा गरे पनि स्थानीय तहमा पर्याप्त ज्ञान, योजना कार्यान्वयन गर्ने क्षमता आदि नहुँदा सरकारको योजना नै यसपटक असफल बनिरहेको छ। असफलताको बाटोतिर गइरहेको अर्को एउटा योजना हो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गतको तरकारी ब्लक कार्यक्रम। कटहरी गाउँपालिकाले बजेट स्वीकृत नगर्दा मोरङको कटहरी 4 रहेको तरकारी ब्लक कार्यक्रम यतिबेला सङ्कटमा परेको छ। तरकारी उत्पादनका लागि राम्रो सम्भावना रहेको कटहरी गाउँपालिका हुँदै समग्र मोरङलाई नै तरकारीमा आत्मनिर्भर बनाउने उद्देश्यले गत वर्ष जिल्ला कृषि विकास कार्यालयले कटहरीमा तरकारी ब्लक कार्यक्रम सुरु गरेको थियो। परियोजनाका लागि अघिल्लो वर्ष 42 लाख रुपैयाँ बजेट खर्च भइसकेको छ। 3 वर्षका लागि सम्झौता गरेर सञ्चालनमा आएको ब्लकले विराटनगरमा कुल मागको 70% तरकारीको आपूर्ति धान्दै आएको छ। स्थानीय तहको निर्माण पश्चात दोस्रो वर्षको बजेट यसपटक मन्त्रालय मार्फत सोझै स्थानीय तहमा आएको छ। तर गाउँपालिका प्रमुख तथा पदाधिकारीको असहयोगका कारण यस योजनाका लागि आएको रकम पनि नछुट्याउँदा किसानहरू निराश बनेका छन्। मन्त्रालयले पठाएको बजेट पनि स्वीकृत नहुँदा ब्लक कार्यक्रम नै सङ्कटमा परेको छ भने कृषकहरू मारमा परेका छन्। जिल्ला कृषि विकास कार्यालयले ब्लक कार्यक्रम मार्फत विभिन्न अनुदान तथा सहयोग गर्ने आश्वासन दिँदै खेती विस्तार गर्न लगाए पनि अहिले आएर गाउँपालिकाले बजेट नदिँदा आफूहरू मारमा परेको उनीहरूको गुनासो छ।
अहिले बजेट नआएको कारणले तपाईँको यो जुन हामीले जुन ज्यालामा लाउँछौँ जनहरू, तिनीहरूलाई दिन अलिकति अप्ठ्यारो छ, रकम दिन अप्ठ्यारो छ। लोन लिएर हामी गर्ने गरेका छौँ, त्यहाँबाट आइदिएको भए केही सहयोग हुन्थ्यो होइन। जस्तो खादे मल भयो, बिउ भयो, तिनीहरूमा लगानी गर्न अलिकति सहज हुन्थ्यो हामीलाई। बजेट नआउँदाखेरि अहिले तपाईँको धेरै किसानहरूले खेती नै गर्न पाएका छैनन्। त्यति बाँझै खेत छ कतिजनाको होइन। कतिजनाको त्यो बाढी गत 2 महिना 1 महिना 2 महिना पहिला आएको जुन बाढी थियो त्यसमा चाहिँ सबैको त्यो नष्ट बाली नष्ट हुँदाखेरि तिनीहरूको अब पैसा नभएर खेती गर्न नै पाएको छैन।
बजट न मिलके तऽ बहुत समस्या भए गेलै कि पैसा न होकर के सब डुबानमे पड़ गेलै नदीमे। एहि लऽ कऽ अखन पैसाके लऽ कऽ खेत सब कितना ओने छै, पैसा न हो करके अभी खेतीमे लगाबैला नहि पुगै छै, दबाइ छिटैला नहि पुगै छै, इएह सब समस्या छै। ई साल तऽ बहुत घाटामे जा रहल छै खेतीमे। किसानके कोइ फायदे नहि देखै छियै, सब तरहसँ किसाने माने जा रहल छै कि किसानके कोइ फायदा नहि देखै छै।
कटहरी गाउँपालिका भने कार्यक्रम सञ्चालन भएको बारे आफूहरू अनभिज्ञ रहेको बताउँछन्। गाउँपालिकाका अध्यक्ष रामकुमार कामतले कृषि कार्यक्रमका लागि रकम आएको भए पनि के कस्ता कार्यक्रममा खर्च गर्ने भन्ने विषयमा अन्यल रहेको बताए। ब्लक कार्यक्रमका विषयमा आफूलाई कुनै जानकारी नभएको कामत बताउँछन्।
हामीले यो जुन छ कृषिको पैसा प्रधानमन्त्री कृषि आधुनिकीकरण भन्ने संस्था एउटा आएको थियो नयाँ बजारबाट, कटहरी हाम्रो 4 नम्बर वार्ड पर्छ हाल, त्यहाँबाट आउनुभएको थियो उहाँहरू। अनि उहाँहरूको भनाइ हामीले तलब खुवाउन पाएको छैन कर्मचारी, यो त्यो तलबको कुरा गर्ने बित्तिकै हामी सजग भइहाल्यौँ कि यो हामीले किसानको लागि पैसा आएको त हाम्रो त तलब खुवाउनु त होइन नि। अनि हामी छानबिन गर्न थाल्यौँ, के हो कसरी हो। हामीले यो व्यस्तताको बावजुद यो चुनाव सुनाव आएर हामीले अहिले भ्याएका पनि छैनौँ। त्यो जिल्ला कृषिमा गएर सोध्नलाई उहाँहरूसँग सम्पर्क गरेर सहकार्य गरेर कसरी यो खर्च गर्ने, पहिलाको ट्रेन्ड के हो त, यो त संरचना नयाँ हो, त्यसले गर्दाखेरि त्यति हामीले जानकारी आएको छैन अहिलेसम्म।
जिल्ला कृषि कार्यालयका प्रमुख मनोज यादव भने 9 महिना अगाडिदेखि नै कर्मचारीलाई गाउँपालिकामा पठाएको दावी गर्छन्। कृषिमा आएको बजेट कुन कुन कार्यक्रममा कति कति खर्च गर्ने भनेर पटक पटक औपचारिक र अनौपचारिक छलफल भएकाले कुनै अस्पष्टता नभएको पनि कार्यालयको दावी छ। सरकारले सञ्चालन गरेको कार्यक्रमका विषयमा जनप्रतिनिधिले जानकारी नै छैन भन्नु हास्यास्पद भएको यादवको भनाइ छ। 9 महिना अगाडिदेखि नै कृषि मन्त्रालयबाट एकनाथ भण्डारी कटहरीमा कार्यरत रहेको र कृषि कार्यालयबाट पनि नवराज मैनाली र विमला पन्तलाई गाउँपालिकामा पठाएको यादवले बताए।
मोरङ जिल्ला पनि कृषि क्षेत्रमा अग्रणी जिल्ला हो र स्थानीय तहको जिम्मेवारी अहिले अब कृषि र खास गरिकन कृषकलाई कसरी आधुनिकीकरण गराउने, कृषिलाई व्यवसायीकरण गराउने र कृषि क्षेत्रमा बढी जनताको आश्रय रहेको हुनाले त्यो क्षेत्रलाई कसरी एउटा नाफामूलक क्षेत्र बनाउने भन्ने चाहिँ स्थानीय निकायकै एउटा प्रमुख उद्देश्य हुनुपर्ने हो। त्यो उद्देश्यको लागि हाम्रो कर्मचारीहरू भदौ महिनादेखि नै त्यहाँ खटिसकेको छन् र ती कर्मचारीहरूबाटै उहाँले सहजीकरण गर्दा अब किसानहरू यहाँ पनि आउनुहुन्छ, उहाँहरूलाई पनि हामीले भनेका छौँ। त्यस्तै वार्ड अध्यक्षज्यूहरू, के अरे नगरपालिका गाउँपालिकाका प्रमुख उपप्रमुखज्यूहरूसँग पनि निरन्तर संवाद भइरहेको छ र आवश्यक परेको ठाउँमा हामी आफै पनि गएर सहजीकरण गरेका छौँ।
कृषि कार्यालयका कर्मचारी भने गाउँपालिका प्रमुख मेहता आफै निदाएको आरोप लगाउँछन्। कुन शीर्षकमा कति खर्च गर्ने भन्ने विषयमा गाउँपालिकालाई आधिकारिक पत्र पठाए पनि राजनीतिक पक्षधरका आधारमा काम गर्न खोजेका कारण कार्यक्रमको बजेट अन्तै जान सक्ने सम्भावना बढेको कृषि कार्यालयको भनाइ छ। ब्लक कार्यक्रममा सञ्चालक समितिका अध्यक्ष समेत रहेका कोपिन्द्र सिंह भने स्थानीय तहले कुरा नबुझ्दा समस्या भएको बताउँछन्। पटक पटक गाउँपालिका अध्यक्षसँग आफूहरूले कुरा राख्दा पनि बेवास्ता गरिएको कोपिन्द्रको आरोप छ।
यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना तरकारी ब्लकमा गत आर्थिक वर्षमा हामीले जिल्ला कृषि कार्यालयबाट, जिल्ला कृषि विकास कार्यालय मोरङबाट चाहिँ कार्यक्रम सञ्चालन गरेका थियौँ र त्यो अहिले चाहिँ स्थानीय तहमा कन्भर्ट भएकोले वर्तमानमा हाम्रो जति बजेट छ सबै गाउँपालिकामा आएको छ, तर गाउँपालिकाले अहिलेसम्म हामीलाई दिएकै छैन। हामीले कति धायौँ धायौँ धाउँदा धाउँदै थाकिसकेका छौँ। अब हामीले चाहिँ अब नमाग्ने र हामी सञ्चालक समिति बैठक बसेर त्यहाँ गएर एकचोटि भन्ने, आन्दोलन गर्ने, के गर्ने त्यो पनि हामीले योजना बनाइरहेछौँ। र किन दिएको छैन त्यो लिखित रूपमा माग्दा पनि उहाँहरूले केही बोल्नुहुन्न।
स्थानीय तहले बजेट नपठाउँदा परियोजनामा कार्यरत 2 जना कर्मचारीले 6 महिनादेखि तलब पाउन सकेका छैनन्। ब्लक परियोजना सञ्चालक समितिमा स्थानीय किसान रहने र 2 जना कर्मचारीलाई सरकारले तलब उपलब्ध गराउने सम्झौता भएको थियो। जिल्ला कृषि विकास कार्यालय मार्फत बजेट नआउँदा आफूहरूले नियमित तलब पाइरहेको भए पनि अहिले स्थानीय तहले भने तलब नदिएको कर्मचारीको गुनासो छ।
हामीले सबै कुरा नीति सम्मत पुर्यायौँ। उहाँहरू आज भोलि आज भोलि आलटाल गर्दै आज यो छैन भोलि त्यो छैन, उहाँहरू भन्दा भन्दै ल ठिक छ तपाईँको दसैँ पछाडि तलब आउँछ यो आउँछ भन्दा भन्दै तपाईँहरूको ढुक्क बस्नुहोस् आउँछ भनेर भन्दा भन्दै अहिलेसम्म हाम्रो 6 महिना लाग्न आँटेको छ, तलब आएको छैन र घर परिवार चलाउन हामीलाई साह्रै नै अप्ठ्यारो भएको छ।
यसरी सरकारी योजनामै राखेर प्रधानमन्त्रीकै सक्रियतामा भएको कार्यक्रम पनि असफल बनाउन गाउँपालिकाका अध्यक्षदेखि केही व्यक्तिहरू लागि परेका छन्। 3 वर्षे कार्यक्रम अन्तर्गत निर्माण हुँदै गरेको ब्लक तथा कृषि क्रमका लागि गर्नुपर्ने कामकाज हुन सकेको छैन। राजनीतिक पक्षधरताकै कारण किसानहरू मारमा परिरहेका छन्।
किसान केही काम गर्न चाहन्छन्, राज्यले पनि बजेट दिएको छ, तर समस्या छ समन्वयको, त्यसैले बजेट कनिका छरे जस्तो भइरहेको छ। प्रसङ्ग बाँकी नै छ। मोरङकै प्रसङ्ग जोडौँ। 7वटा स्थानीय तहले कृषि मन्त्रालयले सोझै पठाएको कृषि कार्यक्रमको बजेट नै रकमान्तर गरेर बदमासी गरेका छन्। जिल्ला कृषि कार्यालयले दिएको तथ्याङ्क अनुसार केही गाउँपालिका तथा नगरपालिकाले मन्त्रालयले पठाएको रकमभन्दा धेरै बजेट छुट्याएका छन्। गाउँपालिका तथा नगरपालिकाले अस्पष्ट रहेका विषयमा स्पष्ट हुन चाहे कृषि कार्यालयले आवश्यक कार्यक्रम गरी गोष्ठी तथा सेमिनार गरेर बुझाउने गरेको पनि छ। तर बदमासी भइरहन्छ बेला बेला।
मोरङका 7वटा स्थानीय तहले कृषि मन्त्रालयले सोझै पठाएको कृषि कार्यक्रमको बजेट नै रकमान्तरण गरेको भेटिएको छ। जिल्ला कृषि कार्यालयले दिएको तथ्याङ्क अनुसार केही गाउँपालिका तथा नगरपालिकाले भने मन्त्रालयले पठाएको रकमभन्दा धेरै बजेट छुट्याएका छन्। गाउँपालिका तथा नगरपालिकाले अस्पष्ट रहेको विषयमा स्पष्ट हुन चाहेमा कृषि कार्यालयले आवश्यक कार्यक्रम गोष्ठी तथा सेमिनार गरेर बुझाउने गरेको कृषि कार्यालय मोरङका प्रमुख मनोज यादव बताउँछन्।
लगभग 2 हप्ता अगाडि जिल्ला कृषि विकास कार्यालयबाट विगत आर्थिक वर्षमा हामीले उपलब्ध गराएको सहयोग, त्यसको रकम र यो कार्यक्रमको सबै कार्यविधि लगायतको यसको जुन अभिलेख हामीसँग थियो त्यो सबै हामीले पत्र मार्फत आधिकारिक रूपमै त्यहाँ चाहिँ पठाएका छौँ। अब त्यो पत्रहरू पनि उहाँ पुगेको हुनुपर्छ र तत्पश्चात पनि हामीले अहिलेसम्म कृषिमा जुन हाम्रो विभिन्न कार्यक्रमहरू, साना सिँचाइ कार्यक्रम, सहकारी खेती कार्यक्रम, कृषि प्रसार कार्यक्रम, प्लास्टिक पोखरीको कार्यक्रम, माछाको कार्यक्रमहरू सबैको कार्यविधिहरू र यस्तो यस्तो खालको कार्यक्रम चाहिँ हामीले गर्दै थियौँ भन्ने कुराहरू 17वटै स्थानीय तहको लागि एक एकवटा सिडीमा राखेर भर्खरै मात्रै हामीले सबै ठाउँमा त्यो सिडी उपलब्ध गराएर त्यहाँको कम्प्युटरमा राखेर कृषि कार्यक्रम सम्बन्धी कुनै दुविधा भएमा त्यो कार्यक्रम कसरी सञ्चालन गर्न सकिन्छ भन्ने प्रश्न आएमा त्यो सिडीबाट भएको इलेक्ट्रोनिक कपीमा जुन हाम्रो निर्देशिका ऐन नियमहरू छ सबै हामीले एकै ठाउँमा राखिदिएका छौँ। त्यसबाट पनि उहाँहरूले जानकारी लिन सक्नुहुन्छ।
बजेट रकमान्तर गर्ने गाउँपालिका तथा नगरपालिकामा रतुवामाई नगरपालिका, पथरी शनिश्चरे नगरपालिका, उर्लाबारी नगरपालिका, केराबारी गाउँपालिका, कानेपोखरी गाउँपालिका र कटहरी गाउँपालिका छन्। रंगेली र बेलबारी नगरपालिकामा भने अझै परिषद हुन सकेको छैन।
म रङ्गेलीमा नेपाल सरकार कृषि विकास मन्त्रालयले 59,24,000 बजेट विनियोजन गरेछ। त्यो निशर्त बजेट हो त्यहाँको। र म हजुरको भादो 4 गते त्यहाँ हाजिर भएँ। भादो 4 गतेदेखि आजको दिनसम्म न त मलाई त्यहाँको म्यानेजमेन्टले केही सोधेको छैन। केहीको अर्थ म जान्छु, मैले जाने बुझेको कुरा फिल्डमा गर्छु। जस्तो धानमा रोग लागेको थियो, मैले जिल्ला कृषिबाट इन्धन मागेर आफ्नो खल्तीको इन्धन गरेर मैले घुमेछु। न त नगरपालिकाले मेरो के समस्या छ, तपाईँलाई काम गर्न के के वातावरण चाहियो सोधेकै छैन, गरेकै छैन।
मन्त्रालयले 94 लाख रुपैयाँ पठाएको रतुवामाई नगरपालिकाले कृषिका लागि जम्मा 54 लाख छुट्याएको छ। 62 लाख 19 हजार पाएको पथरी शनिश्चरेले 50 लाख 69 लाख 56 हजार पाएको उर्लाबारीले 62 लाख 50 हजार मात्रै कृषिका लागि छुट्याएको छ। त्यस्तै 79 लाख 90 हजार बजेट पाएको केराबारी गाउँपालिकाले 35 लाख 55 लाख 10 हजार पाएको कानेपोखरी गाउँपालिकाले 9 लाख मात्रै कृषिका लागि छुट्याएको छ। केही स्थानीय तहले भने मन्त्रालयले पठाएको भन्दा बढी रकम कृषिमा छुट्याएका छन्।
आर्थिक वर्ष 2074-75 को लागि स्थानीय तहमा 10 करोडभन्दा बढी रकम कृषि क्षेत्रबाट कृषि विकास मन्त्रालयले अर्थ मन्त्रालय मार्फत सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयमा पठाएको छ र यो रकमको अहिले हामीले भर्खर समीक्षा गऱ्यौँ। यो समीक्षा अनुसार चाहिँ 75% सम्म रकम चाहिँ नै छुट्याइएको पाइयो कृषि कार्यको लागि। जहाँ केही गाउँपालिका नगरपालिकाहरूले हाम्रो मन्त्रालयले उपलब्ध गराएको रकमभन्दा पनि बढी विनियोजन गरेर परिषदबाट पारित गराएर कार्यक्रमै सञ्चालन भइरहेको अवस्था छ।
क्षेत्रीय कृषि निर्देशनालय विराटनगरका निर्देशक हस्तबहादुर विष्टका अनुसार स्थानीय तहले राम्रोसँग काम नगर्दा विभिन्न परियोजनाहरू प्रभावित भइरहेका छन्।
बजेट त आयो, तर स्थानीय तहहरूले, पालिकाहरूले कार्यक्रम चाहिँ कृषि सम्बन्धी कार्यक्रम कुनै कुनैले चाहिँ थप गरेर पनि कार्यक्रमहरू तयार गरेर कार्यान्वयन गर्ने भनौँ न चरणमा छन् भने धेरैजसो पालिकाहरूले चाहिँ कृषि क्षेत्रमा आएको बजेटको करिब करिब 10 देखि 30% मात्रै कृषि कार्यक्रममा छुट्याउने भन्ने कुराहरू सुन्नमा आएको छ। यसले चाहिँ के भने नेपालको अर्थात् अहिले पूर्वाञ्चलकै भनौँ, पूर्वाञ्चलको कृषि विकासको लागि चाहिँ एउटा नराम्रो असर पार्छ भन्ने हिसाबले कृषि विकास मन्त्रालय र त्यस अन्तर्गतका निकायहरू चिन्तित छन्।
कृषि कार्यक्रमका विषयमा जनप्रतिनिधिलाई थाहा नभएको र कतिपय ठाउँमा थाहा भए पनि गम्भीरतापूर्वक नलिएका कारण समस्या भइरहेको छ। स्थानीय निकायका जनप्रतिनिधिको मनोमानीका कारण कृषिका कतिपय कार्यक्रम असफल हुने खतरा बढिरहेको छ।
कृषिमा पनि छ सम्भावना, हामीले देखायौं मोरङको उदाहरण। अनि बजेट नै रकमान्तर गरेर कनिका छरेझैँ गर्दा पक्कै आउँदैन परिणाम सोचे जस्तो। हो, कृषिलाई उद्योग सरह मान्यता दिएर अघि बढिरहँदा आवश्यक पूर्वाधारमा सहयोग गर्ने हो भने विदेशिनु पर्दैन कर्मठिला हातहरूले। स्वदेशमै तरकारी, त्यसमा पनि गोलभेडा, सिमी अथवा भनौँ भूगोल अनुसारका उत्पादनबाटै हुन्छ कमाई। सम्भावना छ आफ्नै गाउँमा। हामी विरक्तिएर भौतारिरहेका छौँ पराया भूमिमा। कहिले खुल्ने चेत राज्यको पनि काम हो। अलिअलि त हामी आफै पनि चेत्ने बेला भयो। अब स्वदेशमै आफ्नै भूगोलमा सुन फलाउने बेला भइसक्यो। अब कार्यक्रम बाइलाइन फेसबुक र युट्युबमा पनि प्रसारण भइरहेको छ। जनता समाचार .com Byline सहित जनता टेलिभिजनका सबै कार्यक्रम हेर्न सक्नुहुनेछ। आजको कार्यक्रम कस्तो लाग्यो? फोन, फेसबुक र ट्विटर मार्फत प्रतिक्रिया दिन नभुल्नुहोला। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।
बाइलाइनका साथमा।
एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।